हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, मैले आज हाम्रो गाउँघरमा पाइने एकदमै हेलत्तो भएको, हेला भएको सिस्नोको सागको रेसिपी लिएर आएको छु। सिस्नोलाई कसरी पकाउने भनेर। यो चाहिँ सुगरको लागि एकदमै राम्रो औषधि हुने रहेछ अहिले, त्यसैले मैले यसलाई पकाउने जमर्को गरेको छु। सबभन्दा पहिला त सिस्नो ल्याएँ, किनेर ल्याएँ साथीहरू। अनि आजकल किन्न पनि पाइँदो रहेछ के, त्यसैले। अनि यसलाई मजाले धोएर धोई पखाली गरेँ। धोई पखाल्नको लागि चिम्टाको सहायताले मजाले पखालेँ। अनि पखालेर एउटा भाँडामा राखेँ। अनि माथिबाट बोइल गरेको पानी, उम्लेको पानी राखेर एकछिन चलाइदिएँ साथीहरू। यसले गर्दाखेरि काँडा अलि नरम हुन चाहिँ सहयोग गर्दो रहेछ। यसरी फर्काइ फर्काइ गरेपछि गलेर चाहिँ तातो पानीको प्रभावले चाहिँ गलेर चाहिँ थोरै भयो। यसलाई यसरी अनि यसलाई एकैछिन यसरी राखिसकेपछि, पानी तातो पानीमा उम्लेको पानीमा राखिसकेपछि अब मैले यसलाई चाहिँ कराईमा तेल तताएँ। त्यत्तिकै तातो पानीमा पकाउँदा पनि हुन्छ। मैले कराईमा 5 फोरन फुराएँ। यो चाहिँ अब पकाउने सबैको तरिका। अनि यसलाई चाहिँ अदुवाले एकदमै मिठो बनाउँदो रहेछ कि। अनि यसलाई अदुवा थोरै हालेँ अनि झ्वाइँ गरेर पानी हालिदिएँ। यत्तिकै पानीमै बोइल गरे पनि हुने, झान्न नपर्ने, तर पनि मैले यसरी पकाएँ। थोरै मसला हालेँ अनि टिमुर पनि एकदम राम्रो अप्सनल। मैले यसलाई पानी उम्लेपछि यसलाई चिम्टाले यसरी सिस्नोलाई चाहिँ त्यहाँ राखिदिएँ र सानो आँचमा ढाकी ढाकी पकाएँ। आजकल चाहिँ अब विभिन्न खानपानको कारणले हामी चाहिँ विभिन्न मान्छेहरू, हामी सबैजना लगभग धेरैजसो रोगी भइरहेका छौँ। कसैलाई प्रेसर, कसैलाई सुगर, र यो सुगरको राम्रो औषधि रहेछ। अनि यहाँ पाकिसकेपछि मैले अलिकति मकैको पिठोलाई यसरी पानीमा घोलेर माथिबाट हालिदिएँ। अनि थोरै पानी पनि एड गरेँ। पानी अलि धेरै चाहिँदो रहेछ यसलाई पकाउनलाई। मैले चाहिँ यो सेकेन्ड टाइम हो। अनि यसरी पकाउँदा सफ्ट नरम लपक्कको भइसक्यो। तर पनि थोरै पानी, तातो पानी थपेर, चिसो पानी भन्दा पनि थोरै तातो पानी थपेर मैले फेरि यसलाई एकदम घोटी घोटी पकाएँ। लगभग आधी घन्टा जस्तो, 20-25 मिनट जस्तो पकाइसकेपछि हाम्रो चाहिँ सिस्नो यत्तिको भयो साथीहरू। एकदमै स्वास्थ्यकर, सुगरको बिरामीलाई रगतमा चाहिँ सुगरको मात्रा कम गर्नको लागि एकदमै सहयोगी हुँदो रहेछ। यसलाई धुलो बनाएर सुकाएर खाँदा पनि हुँदो रहेछ है। हामीलाई चाहिँ यो सिस्नो देख्दै काँडाको डरले डर लाग्ने अनि एकदम हेलत्तो भएको, तर अहिले त यो त यस्तो राम्रो औषधि हुने रहेछ। त्यसैले मैले सिस्नोलाई यसरी पकाएँ। अनि खाँदाखेरि पनि एकदमै मिठो लपक्क। मैले चाहिँ आँटो र सिस्नो खाएँ कि एकदम मिठो लाग्यो मलाई। हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला। भिडियोलाई चाहिँ कस्तो मान्नुहुन्छ कृपया लाइक, सेयर, सब्सक्राइब र एकदमै कमेन्टको मैले अपेक्षा गरेँ। हाम्रो सिस्नो लगभग अब खानाको लागि निकाल्नको लागि रेडी भयो। अब यसलाई केही पनि गर्नु परेन। मैले भाँडामा चाहिँ अर्को भाँडामा ट्रान्सफर गरेँ। यसरी एकदम लपक्कको मिठो सिस्नो। यसलाई अझ थोरै पातलो खोले टाइपको बनाउँदा पनि हुन्छ, तर मैले चाहिँ यस्तो यत्तिको बाक्लो बनाएँ र यसलाई चाहिँ खायौँ हामीले। हजुरहरूले पनि यसरी नै ट्राई गर्नुहोला। आँटो र सिस्नो, सेतो मकैको आँटो, सिस्नो, दही एकदम मिठो साथीहरू। Thank you everyone, have a nice day, bye bye, see you next video.